हामीलाई 300 देखि 500 केजी काठ चाहिन्छ र यसको कस्ट यसरी हेर्दाखेरि एउटा मूर्ति चाहिँ 60,000 रुपियाँ पर्न जान्छ। र हामी अब यसमा अर्को कुरा एउटा चिताको चाहिँ दाह संस्कार गर्दाखेरि हामीलाई 45 मिनटमा त्यो सम्पन्न हुने रहेछ। यसले टाइमको पनि बचत गर्यो, हाम्रो 2-3 घन्टा लाग्छ त्यसमा, यसले टाइमको पनि बचत गर्यो र यसमा जनशक्ति पनि कम चाहिने भयो। अब अहिले हाम्रो देशमा के छ, हाम्रो युवाहरू जति पनि विदेशतिर छन् र कहिलेकाहीँ हामीलाई चाहिँ त्यहाँ बसेर कुर्दिने मान्छे पनि अभाव भइरहेको स्थिति हुन्छ, त्यो केसमा पनि यसले हामीलाई सहयोग गर्ने भयो। र अर्को यसमा चाहिँ हाम्रो धार्मिक विधिहरू जुन हाम्रो अब काजक्रिया गर्दाखेरिको हाम्रो धार्मिक विधिहरू हुन्छ त्यो सम्पन्न पनि गर्न मिल्ने खालको प्रविधि छ। र अर्को यसले चाहिँ हाम्रो यो ग्रिन हाउस ग्यास भन्दैछौँ, क्लाइमेट चेन्ज भन्दैछौँ, त्यो कुरालाई पनि यसले अब घटाउने, ग्रिन हाउस ग्यासको इमिसन घटाएर यो वातावरण जुन परिवर्तन भइरहेछ त्यसमा पनि सहयोग गर्ने भयो र हाम्रो वातावरणको सरसफाइमा पनि यसले सहयोग गर्ने भयो। त्यो कारणले चाहिँ हाम्रो यो एउटा इलेक्ट्रिक शवदाह गृह चाहिँ आवश्यक छ र यो हाम्रो बन्ने चौथो इलेक्ट्रिक शवदाह गृह हुन्छ। योभन्दा अगाडि तीनवटामा एउटा पशुपतिमा बनेको छ, एउटा कास्कीमा, एउटा देवघाटमा बनेको। यो हाम्रो मधेस प्रदेशको लागि पनि एउटा गौरवकै जस्तो आयोजना हुन्छ र यसलाई हामीले अहिले पाइलटिङको रूपमा राखेका छौँ र यसको सक्सेसपछि हामी अरू जिल्लाहरूमा पनि यसलाई अगाडि बढाउँदै जानेछौँ। त्यस एउटा पानीको लागि हाम्रो एउटा डिप बोरिङ रहेको छ र एउटा जनरेटर, एउटा ट्रान्सफर्मर र एउटा हाम्रो यो पल्युसन कन्ट्रोल युनिट भनेको यो एकदमै महत्त्वपूर्ण अवयव हो। किन हाम्रो बालिसकेपछि जुन हाम्रो धुलो धुवाँ हुन्छ त्यसमा अलिकति केमिकलहरू पनि हुन्छ, त्यसलाई हामीले खुला वातावरणमा छोड्न सक्दैनौँ। त्यसको लागि यो पल्युसन कन्ट्रोल युनिट पनि यसमा रहेको छ। र अर्को यसको मुख्य भनेको इलेक्ट्रिकल फर्नेस हो, जसमा हामी चाहिँ सबलाई राखेर बाल्ने काम गर्छौँ।
सदस्य पूर्व सदस्य प्रदेश सरकारले
हाम्रो यो फ्लोर प्लान हो, यो फर्स्ट फ्लोरको प्लान हो हाम्रो सुरु ढाई तले बिल्डिङको। ग्राउन्ड फ्लोरको जाउँ
महिला।
यो ग्राउन्ड फ्लोरको प्लान हो। यहाँबाट हाम्रो यो एन्ट्री भइन्छ। एन्ट्री भइसकेपछि त्यो भवनभित्रै हाम्रो रजिस्ट्रेसन इन्क्वायरीहरू, अफिस रुमहरू, टोयलेटहरू, होइन, स्टोरहरू। अनि यो देखिरहेको जुन छ यो पहिलो तलामा मेसिन बस्ने हो, तल्लो तलामा त्यसको चाहिँ त्यो हाम्रो अस्तुहरू झिक्नुपर्ने हुन्छ, त्यसको प्रोभिजनहरू पनि छ। यो तल्लो तलामा यस्तो देखिन्छ र मेसिन भनेको फर्स्ट प्रथम तलामा बस्ने हुन्छ। यो भनेको हाम्रो पहिलो तलाको हो, यहाँनिर हाम्रो यो फर्नेसहरू बस्छ। अनि यो भनेको वेटिङ एरिया हो र यो ग्लासको पार्टिसन गरेको छ, यहाँ बसिरहेको मान्छेले त्यहाँ हेर्नु पनि पाइयो। यसको यो कन्ट्रोल रुम हो र यहाँनिर हामीले पुलिस अफिस पनि राखेका छौँ। मुख्य रूपमा यति नै त्यहाँ हाम्रो बन्ने संरचना चाहिँ त्यो बिल्डिङभित्रका संरचनाहरू हुन् र बनिसकेपछि हाम्रो शवदाह गृह यस्तो देखिन्छ। एउटा यो 3D model हो। अनि यो भनेको हाम्रो कास्कीमा बनिसकेको का पिक्चरहरू हुन्। यो उनीहरूको यो शवदाह गृह हो। उनीहरूको जग्गा अभाव भएको कारणले उनीहरूको यो ग्राउन्डभन्दा तल गएको छ एउटा स्टोरी र अर्को चाहिँ माथि छ। बाहिरबाट हेर्दाखेरि यो कति राम्रो एउटा पुरातात्विक बिल्डिङ जस्तो छ, किन यो भवन विभागले निर्माण गरेको भएर हामी पनि अब हाम्रो यहाँ जनकपुरको सभ्यतासँग मेल खाने गरी त्यसलाई निर्माण गर्ने सोच बनाएका छौँ। र यो भनेको हाम्रो इलेक्ट्रिक फर्नेस हो, यो फर्नेस हो र यहाँनिर हाम्रो यो बडी राखिन्छ। बडी राखिसकेपछि यो अटोमेटिक पनि खोल्नु मिल्छ, यो ढोका म्यानुअल पनि खोल्नु मिल्छ र यसलाई चाहिँ भित्र हालिन्छ। यसमा मुख्य रूपमा के हुन्छ, यसलाई हामीले प्रिहिट गरेर राख्नुपर्ने हुन्छ। प्रिहिट गरिसकेपछि अनि यसभित्र बडी राख्दाखेरि 45 मिनट्समा एउटा बडीको संस्कार हुने गरेको छ। अनि यो भनेको जुन मैले ग्राउन्ड फ्लोरमा बस्छ भनेको यो संरचना हो। यहाँबाट यो ढोका खोलेपछि यस्तो देखिन्छ। यहाँबाट अब अस्तु भन्दा त त्यहाँ त केही पनि रहँदैन, त्यति टेम्परेचर हुन्छ कि केही पनि बाँकी त रहँदैन, तर पनि अस्तु भनेर हामी यहाँबाट झिक्न सक्छौँ त्यो कुरा। र अर्को भनेको जुन अघि त्यो बालेपछिको धुवाँ धुलो जुन छ यो भनेको फर्स्ट फ्लोरमा छ त्यहाँ। अनि यो पाइपको माध्यमबाट त्यो धुलो धुवाँ अनि हाम्रो फोहोरहरू सबै यो यहाँबाट आउँदै यो बिल्डिङको बाहिर राखेको छ। यसलाई चाहिँ पल्युसन कन्ट्रोल युनिट भनिएको छ र यो पाइपको माध्यमबाट यहाँनिर आउँछ र यो ट्याङ्कीहरूमा पानी हुन्छ। त्यो धुलो धुवाँ अनि कणहरू चाहिँ पानीसँग डाइल्युट भएर यो ट्याङ्कीमा आउँछ र स्वच्छ हावा जुन हुन्छ यो 30 मिटरको चिम्नी छ यहाँनिर, त्यसबाट वातावरणमा जान्छ भनेपछि हाम्रो वातावरण प्रदूषित हुँदैन। त्यो भनेको कास्कीमा भएको कुरा हो, त्यस्तै डिजाइन हाम्रो पनि छ।
मधेस प्रदेश सरकार के गौरव के योजना के रूप में आइसँ नहि विगत 5-6 साल से मतलब कि मधेस प्रदेश सरकार एकरा कार्यान्वयन में आने के मतलब कि प्रयास करै छलै, लेकिन विभिन्न कारणसँ, प्राविधिक कारणसँ चाहे सामाजिक कारणसँ ई नहि मतलब कि भऽ पाबि रहल छलै।
हम जहियासँ मंत्री भेली तऽ दूधमती नदी विकास तथा विकास और ई इलेक्ट्रिक शवदाह गृह जे जनकपुरमे एकटा धार्मिक स्थल यऽ और अइय इलेक्ट्रिक शवदाह गृह बनतै तऽ अइयके जनता सबके एकदमै सुविधा की कहै छै सब के दाह संस्कार करऽमे सुविधा होतै। ताहि हेतु हमसब मतलब कि मंत्रालयके सम्पूर्ण टीमे एहिपर लागि पड़ि कऽ एकरा बहुवर्षीय स्वीकृत करै। बहुवर्षीय स्वीकृत कऽ लेलाके बादमे की कहै छै नगरपालिका जोरे समन्वय कऽ कऽ नगरपालिका की जगह हमसब तऽ मतलब कि एकटा निकायके देबै, लेकिन नगरपालिकाके चिट्ठी लिखलाके बादमे नगरपालिका चिट्ठी ओही जगहके सिफारिश कऽ कऽ देने छै। आब रहि गेलै ओ गुठीके जगह छै तऽ नगरपालिका आओर एहिके स्थानीय संघ संस्था सब, एहिके आम नागरिक सब गुठीने तऽ बहुत मतलब कि काम सब भेल है, कते निजी घर भेलै, लेकिन ई आम जनताके हित नहि भेलै। जनकपुरके एकटा मतलब कि गौरवके योजनाके रूपमे भेलासँ हमरा नहि लागि रहल गुठी एने नहि कहतै। ओ नगर प्रमुख जी, उपप्रमुख जी, वडा अध्यक्ष जी सब छिते छथि, आ हुनका सबके मतलब कि ई जगहके सेहो करऽ पड़तै। आब रहि गेलै कि एहिके प्रक्रिया एमकीए सालसँ हमसब मतलब कि एकरा टेंडरमे लऽ जाकऽ टेंडर आब आइ जे छलफल सकलाके बाद तुरन्त हमसब मतलब कि एक दू दिनके भीतरमे टेंडरमे एकरा मतलब टेंडरके जे टाइम होतै एहि आर्थिक वर्षमे यदि बिहा गेलै एहि आर्थिक वर्षमे काम शुरू होतै, नहि भेलै तऽ एग्रीमेंट सब मतलब कि भऽ कऽ आगामी आर्थिक वर्षमे एकर काम शुरुआत होतै। एहिमे नगर पालिका, वाडा, सामाजिक संघ संस्था सब, पत्रकार साथी सब, आम नागरिकके ई एकटा जनकपुरवासीके लागि तऽ गौरवके भेबे करै, लेकिन मधेसी प्रदेश सरकारके ई गौरवके योजना भेलाके कारणसँ एहिमे सब कोइ अपना अपना तरफसँ सहयोग कऽ कऽ ई प्रोजेक्ट जे सञ्चालन कऽ देबै तऽ सबसँ बढ़िआँ की होतै कि एहिया जे देखै छियै दाह संस्कार करऽ समयमे अहाँके की कहै छै दाउराके वन जङ्गलके फल आनिबऽके दाउरा आखिर तऽ कतहु ने कतहुसँ किनाइए कऽ अबै छै, उएह जङ्गलेसँ मतलब कि अथी कऽ कऽ अबै छै। तऽ एहि सबके बचत आओर टाइमके बचत आओर खास कऽ के जे मतलब कि अपना सबके जे ई पॉल्यूशन जे भऽ रहल है, पर्यावरणीय मतलब के जे इफेक्ट पाड़ि रहल है ताहिके होतै। तऽ एहिमे हम आग्रह करबै नगर पालिकासँ, नगर प्रमुख, प्रमुख वडा अध्यक्ष जी सबसँ ओ जगहके जे पाटो है ओ पाटोके मतलब कि टेंडर हमसब मतलब कि अगाडि बढ़बै छियै। 30 दिन टाइम है, 30 दिन मतलब कि अपने सब जगहके एकटा ओना नगरपालिका लिख कऽ दऽ देलकै मंत्रालयके तऽ हमसब मतलब कि श्योर छियै। आब नगरपालिकाके मंत्रालय सबसँ मेन।